आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार मेरो समादरणीय मित्र, तपाईको सुख शान्ति र प्रगतिको चाहना राख्दै आज पनि नयाँ शीर्षकको नयाँ भिडियो लिएर आइपुगेको छु। यी स्थानमा जुत्ता चप्पल कहिल्यै पनि नराख्नुस्। जुत्ता चप्पल कुन ठाउँमा राख्दा शुभ हुन्छ र कुन ठाउँमा राख्दा अशुभ हुन्छ, जुत्ता चप्पल राख्ने दिशा कुन हो र जुत्ता चप्पल नराख्ने दिशा कुन हो। वास्तुशास्त्र अनुसार जुत्ता चप्पल कुन दिशामा राख्दा शुभ हुन्छ र कुन दिशामा राख्दा अशुभ हुन्छ, कुन दिशामा राख्ने हो त खास जुत्ता चप्पल। हरेक मान्छे जुत्ता चप्पलको अनिवार्य प्रयोग गर्छ। जुत्ता चप्पल प्रयोग नगर्ने मान्छे सायद कमै होला। तर जुत्ता चप्पल खोलिसकेपछि घरमा जतासुकै राखिदिने, जुत्ता चप्पल खोलेर जहाँ पायो त्यही छोडिदिने गर्छन् कतिपय मान्छेहरू। तर वास्तुशास्त्र अनुसार यसो गर्नु हुँदै हुँदैन, यो ठुलो गल्ती हो। घरमा कतिपय दिशा देवी देवताको दिशा मानिन्छ, त्यो दिशा वा स्थानमा देवी देवताको प्रभाव रहन्छ र त्यो स्थानमा जुत्ता चप्पल राख्ने, जुत्ता चप्पल खोल्ने गर्न हुँदैन। यो अत्यन्तै अशुभ हुन्छ। देवी देवताको स्थानमा जुत्ता चप्पल राख्दा घरमा नकारात्मक ऊर्जाको प्रभाव रहन्छ। घर मुली र घरका सदस्यहरूले कैयन प्रकारका समस्या र कठिनाइहरू झेल्नुपर्ने बाध्यतात्मक स्थितिहरू सिर्जना भइरहन्छ। तसर्थ विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ मेरो समादरणीय मित्र। त्यसैले आउनुहोस् आज थाहा पाऊँ कि वास्तुशास्त्र अनुसार घरमा जुत्ता चप्पललाई कुन दिशामा राख्नु उपयुक्त हुन्छ, कुन दिशामा राख्नु अनुपयुक्त हुन्छ भन्ने विषयमा म तपाईलाई पूर्ण रूपमा जानकारी दिने कोसिस गर्नेछु। भिडियो अन्तसम्म हेर्नुहोला। सँगै तपाईलाई मेरा भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट र सेयरको पनि अपेक्षा राख्छु र एक लाइक र एक सेयर त जरुर गर्नुहुनेछ। वास्तुशास्त्र अनुसार घरको उत्तर पूर्व दिशा भनेको ईशान्य कोणमा जुत्ता चप्पल वा सुज र्याग, जुत्ता चप्पल र्याग भुलेर पनि बिर्सेर पनि राख्नु हुँदैन र यो स्थानमा जुत्ता चप्पल पहिरेर जान पनि नहुने कुरा वास्तुशास्त्रले भनेको छ। किनभने यो स्थानमा भगवानको वास हुन्छ। उत्तर पूर्व ईशान्य कोणमा, ईशान्य दिशामा कहिल्यै पनि जुत्ता चप्पलको र्याग राख्न हुँदैन, जुत्ता चप्पल लगेर राख्न हुँदैन र जुत्ता चप्पल लाएर पनि जान हुँदैन भनिन्छ। किन? भगवानको वास रहने गर्छ यो दिशामा। यो स्थान सबैभन्दा पवित्र स्थान मानिन्छ। तपाईको घरको सम्पूर्ण स्थानमध्ये यो ईशान्य दिशा, ईशान्य कोण सबैभन्दा पवित्र मानिन्छ र वास्तुशास्त्र अनुसार यो स्थान सधैँ खाली र सधैँ सफा सुग्घर राख्न जरुरी छ। भगवानका लागि सफा सुग्घर पारेर खाली राखेर छोडिदिनुपर्छ। यो स्थानमा जुत्ता चप्पल वा जुत्ता चप्पलको र्याक राख्दा घरको स्वामी वा घरको मुलीको समाजमा अपमान र अप्ठ्यारो स्थिति झेल्नुपर्ने अवस्था सिर्जना भइदिन्छ। यसका साथै घरमा आर्थिक सङ्कट र समस्या पनि झेलिरहनुपर्ने बाध्यतात्मक स्थितिहरू सिर्जना भइदिन्छ। यसको अलावा घरको उत्तर दिशामा अथवा पूर्व उत्तर भनेको ईशान्य दिशामा पनि र उत्तर दिशामा पनि जुत्ता चप्पल वा जुत्ता चप्पलको र्याग राख्न हुँदैन। यसमा तपाईले बिर्सन नहुने कुरा उत्तर पूर्व भनेको ईशान्य दिशा भयो। अब त्यो मात्रै नभएर पूर्व दिशामा पनि उत्तर दिशामा पनि राख्न भएन। वास्तुशास्त्रले के भनेको छ भने यो स्थानमा भगवान कुबेरको निवास स्थान हुने गर्छ। उत्तर दिशामा धन सम्पत्तिका देवता कुबेरको स्थान हो उत्तर दिशा भनेको। तपाईले जुत्ता चप्पल यो ठाउँमा अथवा जुत्ता चप्पलको र्याग भुलेर पनि नराख्नुहोला। यो स्थानमा जुत्ता चप्पल वा जुत्ता चप्पलको र्याग राख्दा घर मुलीलाई कुनै न कुनै खालको टेन्सन, कुनै न कुनै सङ्कटले गाँजिरहने, परिवारका सदस्यहरू बिरामी भइरहने जस्ता समस्याले गाँजिरहन्छ, पिरोडिरहन्छ। त्यसैले मेरो समादरणीय मित्र, उत्तर दिशामा पनि जुत्ता चप्पल वा जुत्ता चप्पलको र्याग नराख्नुहोला। वास्तुशास्त्र अनुसार घरको मध्यम भाग जसलाई ब्रह्म स्थान भनिन्छ, तपाईको घरको मध्य बिन्दु स्थान भनेको ब्रह्मको स्थान हो। घरको मध्यम भाग ब्रह्मालाई छोड्नुपर्छ, खाली राख्नुपर्छ। यो ठाउँमा पनि कहिल्यै जुत्ता चप्पल वा जुत्ता चप्पलको र्याग नराख्नुहोस् है मेरो समादरणीय मित्र, हुँदै हुँदैन। ब्रह्मदेवको स्थानमा तपाईले जुत्ता चप्पल लगेर राखिदिनु भयो भने तपाईलाई अनेक किसिमका बाधा र व्यवधानहरू आइपर्छन्। यो स्थान अर्थात् ब्रह्म स्थान नै घरको ऊर्जा सञ्चार गर्ने प्रमुख ठाउँ हो। यो ठाउँले नै घरलाई ऊर्जा प्रदान गरेको हुन्छ। तसर्थ यो ठाउँ अत्यन्तै सफा, अत्यन्त सुन्दर र स्पेस खाली राख्न जरुरी छ भन्ने कुरा वास्तुशास्त्रमा प्रष्टसँग भनिएको छ। यो कुरा तपाईले नबिर्सनुहोला। अर्को कुरा, वास्तुशास्त्रले अर्को कुरा के पनि प्रश्न पारेको छ, के पनि प्रश्न भनेको छ भने मेरो समादरणीय मित्र, घरको पूर्व दिशामा पनि जुत्ता चप्पल वा जुत्ता चप्पलको र्याक भुलेर पनि नराख्नुहोला, किनकि यो दिशाको स्वामी सूर्यदेव हुनुहुन्छ, जो ज्ञान र बुद्धिको कारक हुनुहुन्छ। तसर्थ यो दिशा पनि बहुत पवित्र दिशा मानिन्छ है। सूर्यदेवको दिशामा लगेर अब तपाईले जुत्ता चप्पल राख्नु भनेको सूर्य भगवानको सरासर अपमान हुनु हो। सरासर तपाईले सूर्यदेवलाई अपमान गर्नुभएको ठहर्छ। साथै पूर्व दिशाबाट आउने सूर्यको किरण तपाईले जुत्ता चप्पलमा सिधा पर्ने भयो। यदि पूर्व दिशामा तपाईले लगेर राखिदिनु भयो जुत्ता चप्पल वा जुत्ता चप्पलको र्याक लगेर राखिदिनु भयो भने सूर्य पनि पूर्व दिशाबाटै उदाउने भयो, हैन? सूर्यको किरण आएर सिधै जुत्ता चप्पलमा पर्ने भयो र त्यसको नकारात्मक ऊर्जाले तपाईको सिङ्गो घर र परिवारमा प्रभाव पार्ने भयो, असर गर्ने भयो, जसले गर्दा घरका सदस्यहरू बिरामी परिरहने, विभिन्न खालका अप्ठ्यारा असजिला स्थितिहरू झेलिरहनुपर्ने बाध्यतात्मक स्थितिलाई बेहोर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। त्यसैले पूर्व दिशामा पनि कहिल्यै पनि घरको पूर्व दिशामा जुत्ता चप्पल राख्ने वा जुत्ता चप्पलको र्याक बनाएर राख्ने काम तपाईँले कहिल्यै पनि नगर्नुहोला। अब कुरा आउँछ जुत्ता चप्पल वा जुत्ता चप्पलको र्याक कहाँ राख्ने त? यहाँ पनि नराख, त्यहाँ पनि नराख भनेर मात्रै त भएन, राख्ने कहाँ त? वास्तुशास्त्र अनुसार घरमा जुत्ता चप्पल राख्नका लागि सबैभन्दा उत्तम स्थान भनेको पश्चिम दिशा हो। कहाँ हो? पश्चिम दिशा। तपाईको जुत्ता चप्पल या तपाईको जुत्ता चप्पलको र्याक राख्ने ठाउँ पनि पश्चिम दिशा नै हो मेरो समादरणीय मित्र। पश्चिम दिशाको स्वामी शनिदेव हुनुहुन्छ। शनिदेवलाई पाउको कारक पनि भन्ने ग्रह पनि भन्ने गरिन्छ। यो पाउको कारक ग्रहका रूपमा पनि शनिदेवलाई बुझ्ने गरिन्छ। तसर्थ जुत्ता चप्पल र जुत्ता चप्पलको र्याग शनिको दिशा पश्चिम दिशामा राख्नु सबैभन्दा श्रेष्ठ मानिन्छ, उत्तम मानिन्छ मेरो समादरणीय मित्र। यो कुरालाई पनि तपाईले नबिर्सनुहोला। पश्चिम दिशामा राखेको जुत्ता चप्पलले वातावरणमा पनि कुनै नकारात्मक प्रभाव नपार्ने कुरा वास्तुशास्त्रमा भनेको छ, बताएको छ, हैन? घरमा सुख शान्ति र खुसीका लागि घरका सदस्यले जहिले पनि आफ्ना जुत्ता चप्पल पश्चिम दिशामा राख्नु उत्तम हुन्छ। यो कुरा नबिर्सनुहोला। यदि तपाईँ पश्चिम दिशामा जुत्ता चप्पल राख्न सक्ने वातावरण नै छैन, अब तपाईँको घर नै त्यस्तो किसिमको बनेको छ कि पश्चिम दिशामा लगेर राख्नै नमिल्ने ठाउँ छ, घरको बनावट नै त्यस्तो छ, सडकको हिसाबले, घर बनावटको हिसाबले तपाईँले पश्चिम दिशामा लगेर जुत्ता राख्नै नमिल्ने अथवा राख्न नभएको अथवा राख्ने ठाउँ नै नभएको छ, त्यस्तो अवस्थामा के गर्ने त, हैन? यदि तपाईँ पश्चिम दिशामा जुत्ता चप्पल राख्न सक्ने वातावरण छैन, बनावट छैन घरको भने तपाईले दक्षिण पश्चिम दिशामा लगेर पनि जुत्ता चप्पल वा जुत्ता चप्पलको र्याक तपाईले राख्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। यो दिशामा राख्दा पनि कुनै नकारात्मक प्रभाव पर्दैन। कहाँ? दक्षिण पश्चिम दिशामा लगेर पनि तपाईले जुत्ता चप्पल राख्न सक्नुहुन्छ। सबभन्दा उत्तम त पश्चिम दिशा नै हो, हैन? अब पश्चिम दिशामा राख्नै नमिल्ने भयो भने तपाईले दक्षिण पश्चिमलाई पनि छनौट गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईले जुत्ता चप्पल राख्दा घरको आग्नेय कोण अर्थात् दक्षिण पूर्व दिशामा भने नराख्नु होला। फेरि दक्षिण पश्चिम दिशामा तपाईले राख्नु बहुत राम्रो हुन्छ, दक्षिण पूर्व दिशामा राख्नु हुँदैन है। यो आग्नेय कोण भनेको दक्षिण पूर्व दिशा हो र यो दक्षिण पूर्व दिशामा कहिल्यै पनि जुत्ता चप्पल वा जुत्ता चप्पलको र्याक चाहिँ नराख्नु होला। यो दिशाको स्वामी भनेको अग्निदेव हुनुहुन्छ, हैन? यसैले यो दिशा, यो स्थानलाई पनि हर हमेशा पवित्र राख्नुपर्ने हुन्छ। कुन दिशा? आग्नेय दिशा, दक्षिण पूर्व दिशा। यो दिशामा, यो स्थानमा जुत्ता चप्पल राख्दा सरासर अग्निदेवको अपमान ठहर्छ, जसले घरमा नकारात्मक ऊर्जाको सञ्चार एकदमै छिटो र एकदमै धेरै गर्ने गर्छ। त्यसैले सुख समृद्धि खोसिँदै खोसिँदै जान्छ। तपाईले दक्षिण पूर्व दिशामा लगेर जुत्ता चप्पल राखिदिनु भयो वा जुत्ता चप्पलको र्याक राखिदिनु भयो भने तपाईले अटेर गर्दै नगर्नुहोला, तपाईलाई धेरै हानि र नोक्सानी बेहोर्छ मेरो समादरणीय मित्र, बेहोर्नुपर्ने स्थिति सिर्जना भइदिन्छ। वास्तुशास्त्रले अब तपाईले कहाँ राख्नुभयो? ईशान्य कोणमा, हैन? उत्तर पूर्वमा पनि लगेर राख्न पाउनु भएन, पूर्व दिशामा पनि तपाईले राख्न भएन, हैन? उत्तर दिशामा पनि तपाईले जुत्ता चप्पल राख्नै भएन। अब कहाँ राख्ने भन्दा लगेर सिधै पश्चिम दिशामा राख्न सक्नुहुन्छ तपाईले, हैन? अब पश्चिम दिशामा ठाउँै छैन, दक्षिण पश्चिममा पनि राख्न सक्नुहुन्छ, तर दक्षिण पूर्व दिशामा तपाईले जुत्ता राख्न पाउनुहुन्न। यति गल्ती तपाईले नगर्नुहोला र जहिले पनि जुत्ता चप्पल राख्दा मिलाएर राख्ने गर्नुहोस् है। कुनै भाग दौडमा पुगेर आएको जस्तो दौडेर एउटा चप्पल ओर एउटा चप्पल पर, एउटा जुत्ता ओर एउटा जुत्ता पर गरेर तपाईले कहिल्यै पनि नराख्नुहोला। जुत्ता चप्पललाई जोडेर उल्टो नपारिकन राख्नुहोला। यो कुरा तपाईले निकै महत्त्वपूर्ण रूपमा लिनुपर्छ, किनभने वास्तुशास्त्रले सिकाएका कुराहरू यो एउटा वास्तु आफैमा विज्ञान पनि हो र यो वास्तुले प्रमाणित गरेका कुराहरूलाई अटेर नगर्नुहोला, लापरवाही नगर्नुहोला। तपाईलाई म यही अनुरोध गर्छु, ज्ञान भन्ने कुरा जति बाँड्यो त्यति बढ्छ, सेयर गरिदिनु होला। तपाई जस्तै धेरै मित्रलाई यो जानकारी होस् कि भोलिका दिनमा गलत ठाउँमा जुत्ता चप्पल लगेर कोही कसैले पनि नराखोस्। यति चाहना अनुरूप मैले तपाईलाई यो विनम्रतापूर्वक अनुरोध पनि गरेँ र जानकारी पनि दिएँ। तपाईबाट प्रतिक्रियाको आशा राख्दै मेरो च्यानललाई सब्सक्राइब गर्नका लागि विनम्र अनुरोध गर्दै मिठो कमेन्टको प्रतीक्षा म गर्नेछु। छुट्ने अनुमति माग्छु। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर डट कम।